नमस्ते, स्वागत छ तपाईँहरूलाई चाहिँ भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै छौँ। तर सङ्कल्प भिनाजुलाई चाहिँ सन्चो नभएर हिजो एक्कासी इमर्जेन्सी हस्पिटल लानु पर्यो। हजुर हजुर, जिउ गाह्रो भएर एकदम छटपटाउनै नसक्ने भएर चाहिँ हामीले इमर्जेन्सी हस्पिटल लिएर गएको थियौँ। हजुर, खाऊ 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 खाऊ। अनि हस्पिटल पनि एकदम प्याक, हाम्रो यहाँ चाहिँ नजिकै पर्छ टिचिङ, त्यही भएर टिचिङमै लिएर गएको थियौँ। टिचिङ चाहिँ एकदम प्याक, सिट नपाएर हामी चाहिँ एउटै बेडमा दुईजना तिनजना बस्नुपर्ने अवस्था रहेछ। त्यहाँ इमर्जेन्सीमा पनि टोकन धरी काट्नलाई गाह्रो परेको थियो, तर एकदमै गाह्रो भएको भएर टोकन चाहिँ जबरजस्ती काट्यौँ हामीले चाहिँ। अनि भित्र जाँदाखेरि बेडहरू पनि एउटै खाली थिएन, एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँसँगै बेड सेयर गरेर बसेर चेकअप गराएको थियौँ। अनि कोही घरमा कोही पनि हुनुहुन्थेन, अनि दिदीहरू मात्रै हुनुहुन्थ्यो। हस्पिटल लान कोही नभएर पछि म पनि अफिसबाट ढिलो नै आएँ।
यसरी दुख्छ कि
विकल्प भिनाजु पनि एकदम बाहिर हुनुहुन्थ्यो, ढिलो नै आउनु भएको थियो। त्यही भएर म र सङ्कल्प भिनाजु मात्रै हस्पिटल गएको भएर चाहिँ हस्पिटल कति भिडियोहरू खिच्न पनि पाएनौँ।
टङ्गको
थोरै उ खानु क्या, अन्डा खानु न तातो।
तातो अन्डा खाइहाल्नु नि त।
हो, मलाई पनि त्यस्तै जिउहरू दुखेर कम्पा गाह्रो भयो नि। पछाडि फर्क्यो नि त, भाइले उ गरिदिन्छ, ढाडहरू थिचिदिन्छ प्याजु। पछाडि फर्किनु त झन् गाह्रो हुन्छ।
बिहानभरि आया हो, आथा आथा गरे गरेको रातभरि अब आफूलाई आथा आथा भइरहेको कसलाई हेर्नु कुरा सिक्नु के गर्नु।
बाबाको जिउ थिच्यो।
पछाडि फर्किनु त, भाइ थिचिदिन्छ। फर्किनु त बिस्तारै।
सबै फेरि खाइहाल्नु ओर्याएको।
ए, तातो चाहिँ खानु, अन्डा खानु न। तर नखाइ पनि बस्यो भने झन् गाह्रो बनाउँछ कि।
ब्रेड खानु हुँदैन कि दिदी बिहान बिहान? टङ्को फेरि खाइहाल्नु। हजुर, त्यो छुरा फेरि के साह्रो जिद्दी भयो होला कि। ल माम दिन्छु है, खानु न खानु न। झन् अन्डाहरू यसो जुसु दुख्यो राम्रो गर्छ कि, अन्डा खानुपर्छ कि एउटा साह्रो छ कि सानो यो खाऊ न। यो दिदी फेरि
पछाडि फर्किनु न त, पछाडि फर्किनु ल। सँग भ्याजु।
हेर्नु पर्ने नि त, म जिउ थिचिदिन्छु अहिले, औषधि ल्याइदिन्छु।
एउटा खानु न।
त्यति अन्डा चाहिँ खाएको हुन्छ है।
खानु भने झन् खाएन भने झन् कमजोर भइहाल्छ नि हौ। आफू जति खानेकुराहरू खायो त्यति छिटो ठिक हुने हो क्या।
त्यो पानी पनि एक गिलास स्वाट्ट पारिहाल्नु त।
यस्तो गर, यसो।
खाबे।
ए सङ्कल्प चाहिँ एक्कासी होइन, हिजो हाम्रो घरमा चाहिँ पालै पालो सबलाई जिउ दुख्ने, ढाड दुख्ने, रुगा खोकी सबलाई पालै पालो भइरहेको थियो होइन। सुरुमा चाहिँ दिव्या विकल्प दाई भाइ भयो, अहिले सङ्कल्प। मलाई चाहिँ नहोस् है भगवान्, मुझ पे रहम कर, म बर्दाश्त गर्न सक्दिनँ होला सायद।
यस्तो गर।
छोरा फेरि बाबा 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 गरेको गरेन सब।
ए बिहानभरि कराइरहेको थियो
बिहान नि बाबा बाबा उसलाई उठेर दुध बनाइदिनु भनेर के। ल हजुर हजुर।
छोरोले बिमारी पारिदिनु भयो।
ए ब्रेड चाहिँ कहिले खान्छ है बिहान बिहानै र? अनि त्यसपछि राति पनि बाबा बाबा गरे गरेको थियो, बाबालाई हाई हाई गर्दै गाह्रो गरेको थियो। नसक्नु फेरि एक कुरो बाबा बाबा गरेर चिच्याको चिच्याइ गर्छ कि
नबोलेसम्म करा कराइ गर्छ भने आमा बोल्नै पर्ने के उसले बोलाएपछि उतिर हेऱ्यो भने पनि के हेऱ्यो भने नि बोला बोलाइ गर्छ, हेरेपछि त चुप लाग्ने नि।
त्यो छ कि बाबा बोलाएपछि त उठ्नै पर्यो। घिसारेर लान्छ न त्यो घिसारेर नगएसम्म
बाबु यो हेर्न के गर्नु र यो अबुझ बालक के गर्नु
ब्रेडै ब्रेड पकाउनु भयो ओछ्यानमा। यता आऊ सानी, यता आऊ।
खान्छ त।
नगर न।
यस्तो निन्द्रा लागेको थियो, 7 बजीसम्म मस्त सुतेर बस्छु भनेको यो छोरा उफ्रेर मामु मामु गर्छ, घरि के गर्छ है।
म त पनि कस्तो त्यो उठिरहेको थियो, उठिरहेको हुन्छ सुतेको त।
उसलाई पनि निन्द्रा त लागिरहेको, त्यो पनि के खोज्न उठ्छ थाहा छैन कि, हाई हाई गर्छ है उठेर। आफू पनि सुत्दैन, अरूलाई पनि सुत्न दिँदैन, यस्तो छ नि। अरे गोलु, आज तिम्रो एउटा कला देखाइदियो बेबी, जनता चकित हुने गरी। डार्लिङ
बाबा ताली बजाइदिउ न सानी, ताली बजाइदेऊ न।
सानी, ताली ताली, आमै आमै हेर्न सक्नुहुन्छ हाम्रो दियांश कितना बडा भगै।
एकछिन उता देखा न म। ए खान्छ
ताली बजाइदियो बाबा, ताली बजाइदियो बच्चा, ताली बजाइदियो छिटो छिटो छिटो। अबि ताली बजाइदियो भने नि बुझ्छ फेरि।
अब नखाने पनि भनिदेऊ। यो ब्रेड खान्छौ?
नो भनिदेऊ, नो
खानु मन लागिरह अब के गर्नु।
नो भनिदेऊ, नो नो। ए ताली बजाएर केही नराख्ने भयो। ए उसको अनुहार देखाउनु पऱ्यो रे लु।
ए नदिने अब रियाक्सन उसलाई दिन मन लागिरहेको र बिचरा अघि दाइले लिएको त हेरेको छु म।
ए नो भन्छ कि भनेर रियाक्सन हेर्नु
दियाज नखाने भनिदेऊ, यसरी मुन्टो हलाएर नखाने।
नाइ नाइ भन, नाइ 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 नाइ,
नाइ,
चाहिन्छ अरे भनेर
जुठो नखा,
what are you doing यार तिमी चाहिँ। ल दियांशको एउटा इम्प्रुभ भइरह, एउटा प्रगति गरिरहेको छ दियांश बोरोले।
यसलाई चाहिँ खानु मन लागेको चिज छैन भने चाहिँ नखाने भनेर मुन्टो
बाई बाई गरिदियो।
अब उसको अनुहार देखाउनु पऱ्यो रे उसलाई फेरि के गर्नु।
हल्लाउँछ। उसलाई मन नलागेको चिज छ भने चाहिँ मुन्टो हल्लाएर उसले
तिमी यस भनिदेऊ, खाने यस भनिदेऊ
इन्कार गरिदियो।
इन्कार गरिदिन्छ बिचरा।
मुखले।
हिजो रिनाले ताली बजाउन सिकाएको कि
बाफ्रे दिनभरि लाएर क्या
ए एकैछिनमा सिक्यो के दिनभरि लाग्ने र यस्तो जाऊ जारीमा सिक्नलाई। यस
के गरे भाइ? अनुहार देखाउ न भाइको।
यो चाहिँ कायन्स बोरोको ब्लग।
भ्लगर बन्नु परेन, क्यामराम्यान कायन्स रिपोर्टिङ।
भुइँ मात्रै देखाउने होला।
सो त्यही नै हो, अहिले मौसम चेन्ज हुने अवस्थामा धेरैजनालाई नै अहिले प्रायः धेरै मान्छेहरूको स्वास्थ्यमा समस्या आइरहेको छ। आफ्नो स्वास्थ्यमा केयर गर्नुहोला। भेनाजुको चाहिँ अनिन्द्रा अलि निन्द्राहरू नपुगेर पनि यस्तो भएको होला भनेर सोचेको थियो। सो त्यही नै हो, हामीले चाहिँ अब चेकअपहरू गऱ्यौँ राति। अब म चाहिँ खाना खानलाई घर आएँ 10-11 बजीतिर, अनि विकल्प भेनाजु जानुभएको थियो साथी। अनि राति अरू चेकअपहरू गर्नु भएर राति आउनु कतिखेर आउनुभयो मैले चाहिँ थाहा नै पाइनँ, किनभने म नि दिनभरि अफिसको कामले दिनभर थाकेको हुन्थेँ। हस्पिटलको त्यही झ्याउ झ्याउ त्यही त्यस्तै उसबाट चाहिँ बल्ल बल्ल घर आएको थिएँ, त्यही भएर म निदाइहालेँ। अनि भेनाजुलाई चाहिँ एकदमै गाह्रो भएको छ, पुरै अलि धेरै नै गाह्रो भएको जस्तो लागेर अब फेरि पनि हस्पिटल अर्को हस्पिटल लाने हो कि भनेर हामी चाहिँ सल्लाह गरिरहेछौँ। अब घरमा सबजना अब अलि अवस्था त्यस्तै छ, दिदीहरूको अवस्था पनि त्यस्तै छ, बच्चाहरू दुई दुईवटा बच्चा छ, अर्को दिदी प्रेग्नेन्ट हुनुहुन्छ, अनि यताउता गरिदिने नि कोही नहुँदा चाहिँ एकदम गाह्रो हुँदो रहेछ। दसैँ आइरहेको दसैँको मुखमा यस्तो सबैजनालाई चाहिँ सन्चो नहुँदा चाहिँ एकदमै नरमाइलो भइरहेको छ। अब पालै पालो दिव्या दिदीलाई गाह्रो भयो, त्यसपछि सुरुमा त मलाई गाह्रो भएको थियो, म पनि अब 2-3 दिन ज्वरोले एकदम उठ्नै नसक्ने अवस्थामा थिएँ। त्यसपछि दिव्या दिदीलाई एक हप्ता जति गाह्रो बनायो, त्यसपछि विकल्प भेनाजु त्यसरी नै एक हप्ता 10 दिन जति गाह्रो बनाउनु भयो। उहाँको चाहिँ पुरै रूप रङ्गै चेन्ज भयो। विकल्प भेनाको चाहिँ वेट पनि धेरै नै घटिसक्यो, अहिलेसम्म पनि राम्रोसँगले रिकभर हुनु भएको छैन। त्यसपछि फेरि अहिले सङ्कल्प भेनाजुलाई पनि त्यस्तै गाह्रो पार्दाखेरि चाहिँ एकदमै नरमाइलो लागिरहेछ। अब दसैँ पनि आउँदै गरिरहेछ, दसैँ आउन लागिसक्यो, अब रमाइलो दसैँको तयारी गर्नुपर्ने टाइममा चाहिँ अहिले अब हस्पिटल दौडिरहनु परिरहेको छ। अब त्यही नै हो, अब स्वास्थ्यमा स्वास्थ्यभन्दा ठुलो कुराहरू केही होइन, त्यही भएर तपाईँहरू पनि सम्पूर्ण आफ्नो स्वास्थ्यमा केयर गर्नुहोला। चाडबाड नजिकै छ, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। आफ्नो स्वास्थ्यलाई एकदम स्वस्थ भएर दसैँ तिहार चाडपर्व मनाउनु होला।
उसलाई चाहिँ फेरि जतिखेर पनि बाबा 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 चाहिन्छ है, जतिखेर पनि बाबा, राति आधा रात पनि बाबा छ कि छैन होइन, बाबा उठ निन्द्रा पनि यसरी उठ्छ अनि यसरी हेर्छ अनि बाबा छ भने चाहिँ सुत्छ नि। हिजो चाहिँ अब हस्पिटल जानुभएको थियो नि त, आधा आधा रातमा खै कति बजे आधा है,
12-1 बजे थियो होला।
त्यस्तै 12-1 बजीतिर एक्कासी गाह्रो भएर इमर्जेन्सी गएको थियो है। तर इमर्जेन्सीमा यति धेरै प्याक, बेडै नपाएर कति गाह्रो भयो भन्दै थियो भाइले होइन। अब इमर्जेन्सी भयो भने मात्रै हो, अर्को ऊ जस्तै नै हुन्छ, प्याक प्याक हुन्छ है। बिरामी गयो एकअर्काकै रोग सर्ला भन्ने डर हुन्छ। झन् हस्पिटल गयो भने त्यो मलाई त हस्पिटल जानै मन लाग्दैन, काइलाई पनि हस्पिटल लानै मन लाग्दैन। कहिलेकाहीँ एकदमै गाह्रो भएपछि होइन, नर्मल रुगा खोकी ज्वरो सोरो आउँदाखेरि चाहिँ सकेसम्म आफूले घरमै गर्छौँ। अनि त्यसपछि सङ्कल्प चाहिँ हिजो कति एकदमै धेरै गाह्रो भयो, पानीपट्टीहरू पनि गऱ्यौँ है। अनि पानीपट्टीसट्टी गर्दा पनि कम नभएर एकदमै गाह्रो भएछ। अनि हस्पिटल राति इमर्जेन्सी लानु पऱ्यो। अनि उसलाई बिचरा गाह्रो भएको, आफू फेरि केही गर्नु नसक्ने त्यस्तै, आफूलाई गाह्रो भयो त्यस्तै, छोरा झुन्ड्या त्यस्तै है। हो हिजो त साह्रो गाह्रो भएको। त्यही त हो नि साथीहरू, अब के भन्छ के अरे घरमा जो पनि बिरामी, एकजना बिरामी भएपछि घरको माहौलै स्याड स्याड हुन्छ होइन। त्यही भएर ट्विन्स कपलको भ्लग पनि त्यति धेरै ल्याउनु पाइरहेको छैनौँ है, कहिले को बिरामी कहिले को बिरामी। अनि अब अहिले झन् अब सङ्कल्प बिरामी, अनि त्यसपछि अनि उहाँलाई के नभने ड्याडीले चाहिँ बेला बेलामा खुवाइदिने र सुताइदिने काम गरिदिनु हुन्थ्यो नि त, अनि कति सजिलो हुन्थ्यो है। हिजो त अब सङ्कल्पलाई गाह्रो भएको हिजो बिहानदेखि, अनि उसलाई के अरे बाबा बाबा गरे गरे है। अनि त्यसपछि मैले नि अब यति गाह्रो भयो नि हिजो त, अनि सुतायो बल्ल बल्ल बाउसँग चाहिँ फेरि एकैछिनमा सुत्ने हो। अनि फेरि हिजो बाउले बोक्नै नसक्ने, बाउ आफै तल परे परे, बिचरा बाबा बाबा गरे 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 माया पनि लागेको थियो। ए अब शीघ्र स्वास्थ्य होस्, राम्रो होस् भन्ने छ है। त अब कति दिनसम्म गाह्रो हुन्छ होला है?
3-4 दिन गाह्रै हुन्छ।
3-4 दिन गाह्रो हुन्छ, त्यो माथि एक्कासी भएको।
सो गाइस त्यही नै हो, हामी सबजना केटा मान्छेहरू चाहिँ प्राय दिनभरि बाहिर नै हुन्छौँ, कामकोले यताउता कामको सिलसिलामा बाहिरै हुन्छ। अनि घरमा चाहिँ एकजना छोरा मान्छे चाहिने नै रहेछ घर पुर्नलाई भए पनि। अब बच्चा बच्ची भएपछि चाहिँ एकजना साथी चाहिने रहेछ जस्तो हिजो चाहिँ हामीले थाहा पायौँ। अब सङ्कल्प भेनाजुलाई नै एक्कासी नै भएको, त्यस्तो अगाडिदेखि नै गाह्रो भयो भने चाहिँ हामीले हस्पिटलहरू लगिहाल्थ्यौँ, तर एक्कासी बिहानबाट भएको रहेछ, मलाई नि थाहा भएन। म नि भिडियोहरू अपलोड गरेर अफिस 10 बजे खानासाना खाएर अफिस गइहालेँ सिधै। अनि विकल्प भेनाजु पनि अब त्यही ब्याङ्कको कामहरूमा बाहिर जानुभएको रहेछ।
चक्लेट खानु, म खुवाइदिन्छु।
अनि घरमा कोही नभएको बेलामा एकदमै गाह्रो भएको रहेछ। अनि म बेलुका आउँदाखेरि त धेरै नै गाह्रो भएको रहेछ।
अनि बाबा खुवाइदिन्छु,
अनि हामी जब सकेसम्म चाँडो नै अब मैले त हस्पिटल लिएर गएँ, त्यसपछि विकल्प भेनाजु पनि आउनुभयो।
बाबालाई दिन्छु, बाबा बाबा दिनु, बाबाले खायो।
त्यही नै हो, अब विकल्प भेनाजुलाई नि सन्चो राम्रोसँगले सन्चो रिकभर भएकै छैन, गाह्रो भए पनि अब कामहरूलाई हेर्नै पऱ्यो। दसैँ आउँदैछ नजिक, अब भेनाजुहरू त गाउँ जानुहुन्छ होला सायद, अब गाउँ जानको लागि भए पनि यहाँ सबै कुरा व्यवस्थित मिलाएर जानुपर्ने हुन्छ। सन्चो नभए पनि हिँडिरहनु भएको, काम गरिरहनु भएको। अनि त्यही नै हो, अब आफ्नो स्वास्थ्यलाई ख्याल राख्नु होला त सम्पूर्णले, आफ्नो स्वास्थ्य नै ठुलो कुरा हो। अब दसैँ चाडबाडको बेलामा घरमा बिरामी भइदियो भने सबैलाई नरमाइलो हुन्छ, घर परिवार सबैलाई नरमाइलो हुन्छ। त्यही भएर आफ्नो स्वास्थ्यलाई ख्याल राख्नुहोला। अनि भेनाजुको पनि शीघ्र स्वास्थ्य लाभ होस् भन्दै आजको भ्लग यति नै। अब फेरि हामी पुनः अर्को भ्लगमा भेट्नेछौँ। Bye bye everyone.